नमस्कार, म यो धार्मिक संस्था शिवशक्ति भजन कीर्तन मण्डलीको अध्यक्ष बलराम त्रिपाठी। धार्मिक संस्थामा म बालक उमेरदेखि नै लागेर म भजन कीर्तनमा हिँडेँ र यो 76 सालको पावन अवसरमा विजयदशमी गएर शुभ दीपावली छठ पर्व आइरहेको सन्दर्भमा म सर्वप्रथम त के भन्न चाहन्छु भने, सर्वप्रथम त हाम्रो यस आफ्नो भएका कुल कुटुम्ब, आफ्ना दिदीबहिनी दाजुभाइ, आफ्नो वंश बान्धवलाई सबैलाई, त्यसपछि गएर आफ्नो वडाको, त्यसपछि आफ्नो इच्छाकामना गाउँपालिका सम्पूर्ण भएका जनता नरनारी सबैमा र यो देशभरिको दाजुभाइ दिदीबहिनी सबैमा मेरो विनम्र निवेदन छ। र यो दीपावलीको, महालक्ष्मीको दीपावलीको अवसर र यो छठ पर्वको अवसरमा र यो नेपाल संवतको अवसरमा सम्पूर्ण हाम्रो नेपालका पूर्व पश्चिम महाकाली, तराई पहाड हिमाल सम्पूर्णमा रहेका विभिन्न जनजाति, दलित, ब्राह्मण, क्षेत्री सम्पूर्ण भएका चाहिँ हाम्रा समुदायमा सुस्वास्थ्य, दीर्घायु सदाको लागि सबका घर घरमा लक्ष्मीले बास गरून्, सबका मुखमा सरस्वतीले बास गरून्, शान्ति छाओस्, यो देशमा शान्ति आओस् र सम्पूर्ण विश्वभरि नै हाम्रो देश नेपालको भगवान् पशुपतिनाथ, भगवान् बुद्ध, भगवती माता भवानी सीतामाईको जन्मभूमि गोरखनाथ कालिकाको चाहिँ गोरखनाथ कालिका मनोकामना इच्छाकामना माईको सङ्गममा रहेर उहाँका शक्तिले यो देशको शक्तिबाट सम्पूर्ण विश्वभरि नै शान्ति आओस् र हाम्रो देशमा शान्तिले छाओस् र सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। र हाम्रो यो शिवशक्ति भजन कीर्तन मण्डली पनि हाम्रो यो सशक्त छ र हाम्रो यो शिवशक्ति भजन कीर्तन मण्डलीलाई छायाङ्कन गरेर यही नेपालका पाल्पा जिल्लाका नारायण रायमाझी भन्ने कलाकारले आएर हाम्रो यस मोगलिङ पुलिङटारमा छायाङ्कन गर्नुभयो। त्यो हाम्रो छायाङ्कन गरेको सम्पूर्ण विश्वभरि नै बजिरहेको छ र त्यो सम्पूर्ण जनताले हेरिरहनु भएको छ र सबका मोबाइलमा बजिरहेको छ। त्यस्तो किसिमको प्रक्रिया फेरि पनि हामी चाहिँ गरेर यसलाई चाहिँ प्रगति गर्नको लागि हामी पनि समर्थ छौँ र यसमा अलिकति यो देशको राष्ट्रको सरकारले अर्थात् चाहिँ अरू समुदायले पनि हामीलाई, हाम्रो संस्थालाई सहयोग गर्नु होला भन्ने पनि अनुरोध गर्दै म सम्पूर्ण देवी देउराली भगवती माता भवानी लक्ष्मी मातासित सम्पूर्ण शान्ति आओस् भन्ने शुभकामना गर्दछु।